पाक्दैछ साथीहरू। अब चाहिँ म यो खाना यो जमानामा कसैले त्यो एउटा चल्ला कुखुरा पनि पाल्दैनन् भन्ने हाम्रो गाउँघरतिर त अझै पनि पहिलाको चलन हटेको छैन। जाडो लागेन, यति धेरै हामीले पुवा बिजाछौँ त्यहाँ। नमस्ते, गुड मर्निङ। अनि गुड मर्निङकै साथसाथै सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशमा म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आज म चाहिँ धेरै काम सिद्धाएपछि चाहिँ लगभग 10-11 बज्न लाग्छ होइन। म चाहिँ कहाँ जाँदैछु भनेपछि साथीहरू, म चाहिँ सोत्तरतिर जाँदैछु। अनि सोत्तर पनि सोत्तर गरेर एकैछिन आउने छु साथीहरू। मैले चाहिँ भात डोसेर चाहिँ भातलाई बफाएर चाहिँ म चाहिँ जाँदैछु साथीहरू। एक्लो मान्छे हो कि होइन। बिहान डाला काटेर आएँ होइन। डाला काटे आएपछि मैले अल्लो उडारेँ। अल्लो उडारेपछि चाहिँ म फेरि जाँदैछु सोत्तर खेर्न। हिजो भर्खर मल फालेको थिएँ नि त होइन। अनि त्यसैले जानुपर्ने हुनेछ साथीहरू सोत्तर खेर्नको लागि। अनि अगाडि भर्खर मैले सोत्तर के भन्छन् र त्यहाँ डाला काटेर आइसकेँ। यतातिर बाख्राहरूले खाएर पनि भ्याइएको छैन, यतातिर गाईहरूले खाइसके। हय बाबा रे, तर के गर्नु, यता सबैको मौसम हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ 10 दिन जति भइसक्यो होइन, मौसमले पनि साथ दिइरहेको छैन। मौसमले च्यालेन्ज दिइरहेको छ क्या साथीहरू, च्यालेन्ज च्यालेन्ज। अनि बोल्नु नै आउँदैन, के गर्नु हो। अनि हिट्टीको गोठ पनि खासै देखिरहेको छैन, हिट्टी फुपूको गोठ। अनि गाह्रो छ नि त हौ, प्लेटबाट चार्ज गर्ने हुन्छ साथीहरू। अनि त्यहाँ बाबुले चाहिँ त्यता प्लेटबाट चार्ज गर्नको लागि चाहिँ त्यहाँ प्लेट राख्नु भएको छ। अनि हुस्सो केही पनि देखेको छैन भाइ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उडिरहेको छ कि माथि माथि उडिरहेको छ, यता उता केही पनि देखेको छैन भने आफ्नो अगाडिको मान्छेलाई पनि चिनिन नसक्ने अवस्था भइसकेको छ साथीहरू। पछाडि यो हुस्सो सबै उडेपछि मैले हजुरलाई यहाँको सिनहरू देखाउने छ। कति राम्रो सिनलाई आजकल यस्तो बनाएको छ साथीहरू। अनि यति नजिकमा मात्रै यस्तो सफा आइरहेछ कि, अनि अलि टाढा क्यामेरा यस्तो बनाउनु त सबै हुस्सो लागेको छ होइन। अनि म पनि लागेँ साथीहरू यता हुस्सोकै साथसाथैमा डर पनि लाग्छ हो। यस्तो जङ्गलमा कहाँ जानु हो, कहाँ जानु, आयो बाबारे, जताततै हुस्सो लागेको छ होइन। तराईतिर पो हुस्सो लाग्छ भनेको सुनिन्छ, तर यता पहाडतिर पनि यता गाउँमा चाहिँ यस्तै भइराखेको छ कि साथीहरू। लाग्नुपर्ने हुन्छ म पनि सोत्तरतिर। अब साथीहरू मैले सोत्तर खेर्ने ठाउँमै हाम्रो भेट हुन्छ। म चाहिँ लागेँ। यहाँ चाहिँ मैले भराइसकेँ होइन। यता जताततै यस्तो, म त यस्तो डरलाग्दो ठाउँमा छु कि साथीहरू, यस्तो हुस्सुमा बसिराखेको छु। हे मेरो अनुहारै देखिन्न, कन्साई अनुहार हेरेर तर्सिनु होला साथीहरू भनेर नि भन्न नमिल्ने होइन। यता हेरौँ त, यहाँ म मात्रै देखिरहेको छु। यतै 1 मिटर टाढा त केही पनि देखेको छैन। अड्यारो न अड्यारो, किन यति धेरै हुस्सु लागेको हो कि साथीहरू, अचम्म लाग्यो कि यति धेरै दिन भयो कि एक दिन पनि घाम हेर्न पाइला खै, एक दिन पनि घाम हेर्न पाएन खै। हुस्सै हुस्सोले यहाँ मान्छे बिराएको छ। अब म चाहिँ साथीहरू बोकेर जानेछु घरतिर। म चाहिँ अब जान लागेको साथीहरू। यहाँ चाहिँ चप्पल निकालेर सोर्दै थिएँ कि, यता सोतरै सोतर लोड्नै हुन्छ नि त। अनि डाला पछाडि सोतर सोतर खेरेर पनि म चाहिँ गइसकेँ गोठतिर। अब चाहिँ मेरो काम चाहिँ गाई बाख्रा निकाल्नु पर्ने हुन्छ साथीहरू। आए कहाँ मल चाहिँ मैले हिजै फालिसकेँ होइन। मात्रै कसले लग्छ चाहिँ गाँठे।
अब चाहिँ घरतिर गइन्छ हो साथीहरू। जाडो लागेन। यति धेरै हामीले पुवा बिसाएको छौँ त्यहाँ माथि फुपू चलाक भएर छिटो छिटो निकाल्नु भयो। एकछिन पनि डुब्नु त पोखरीमा। यति धेरै गाई पाल्छन् कि यहाँ फुपूहरूले चाहिँ। यहाँ यति धेरै कति 10-12वटा गाई चाहिँ यो छाप्रोमा बस्छन् होइन। अनि दुईटा तिनवटा नानी पाउने बाछीहरू चाहिँ माथि बस्छन्। यो जमानामा कसैले त एउटा चल्ला कुखुरा पनि पाल्दैनन् भने हाम्रो गाउँघरतिर त अझै पनि पहिलाको चलन हटेको छैन। यति धेरै गाईहरू पाल्नुपर्छ कि लेकमा पनि। के भो के भो, मौसमले पनि साथ दिइरहेको छैन, के हो यस्तो? यता चाहिँ खाना पाक्दैछ साथीहरू। अब चाहिँ म यो खाना पकाएर ढाकेर छोडेर चाहिँ म चाहिँ सोत्तरतिर जानेछु साथीहरू। कति काम गर्नुपर्ने हुन्छ के, सोत्तर पनि जानुपर्छ होइन। आजकल चाहिँ खासै घाम गरेको छैन, अनि घाम गर्दा चाहिँ झुरुम झुरुम हुन्छ। आजकल चाहिँ नप नप भएको छ कि। अनि अब म चाहिँ यो खानालाई ढोकेर चाहिँ म चाहिँ अब लाग्छु साथीहरू सोत्तरतिर। पुवा उडारेर आएर अब जाने हो फेरि। म चाहिँ सोत्तर सोरेर आएर नै खाँदैछु साथीहरू खाना चाहिँ। मासु चाहिँ हाम्रो बाख्रा मरेको थियो नि त, मासु भात खाँदैछु। भित्र पनि हुस्स उस्तै नै आइरहेछ क्या।